जय मसीह सम्पूर्णमा। आज म तपाईलाई एउटा प्रश्न सोध्न चाहन्छु। के तपाई कहिले यस्तो अवस्थामा हुनुहुन्थ्यो जहाँ तपाई मुस्कुराउनुहुन्थ्यो तर भित्रको ढोका तपाई आफैले बन्द गर्नुभएको थियो? जहाँ तपाई चर्च जानुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, तर कसैलाई आफूभित्र पस्न दिन डराउनुहुन्थ्यो? आजको सन्देश तपाईको लागि हो। हामी धेरै चोटहरू भोगेका छौँ। धोका, घृणा, तिरस्कार, आत्मघृणा, यी सबैले हाम्रो हृदयको ढोका बन्द गराउँछन्। तर आज म तपाईलाई भन्न चाहन्छु, येशू ढोका बाहिर हुनुहुन्छ, जहाँ ढोका पिटिरहनु भएको छ, तर उहाँ जबरजस्ती गर्नुहुन्न। उहाँ तपाईको अनुमति पर्खिरहनु भएको छ। आज हामी बाइबलको एउटा मुख्य भर्स हेर्नेछौँ, प्रकाश 3:20, जहाँ यसरी लेखिएको छ, हे, म ढोका अगाडि उभिएर ढोका ठोक्दछु, जो मेरो स्वर सुन्छ र ढोका खोल्दछ, म उसतिर पस्नेछु र उसँग भोजन गर्नेछु र ऊ मेरो साथमा भोजन गर्नेछ। आमेन। येशूले तपाईहरूलाई पर्खिराख्नु भएको छ। उहाँ जान्नुहुन्छ तपाईँ डराउनु भएको छ, तर उहाँ हिँड्न होइन, बस्न आउनुभएको हो। हामी मानिसहरू किन ढोका बन्द गर्दछौँ त? Why? Why do we close the door? Childhood trauma, rejection from friends and family, betrayal in relationships, hidden sin, guilt, shame, identity crisis, म को हुँ भन्ने एन्सर नभएको कारणले गर्दाखेरि यी सबैले हाम्रो ढोकाहरू बन्द गराउँछ। हृदयमा एक किल्ला पनि खडा गर्दछ र त्यहाँबाट हामी आफूलाई पनि बन्द गर्दछौँ। तर प्रश्न यो हो, के त्यहाँ प्रेम प्रवेश गर्न सक्छ? के येशूले त्यो ढोका खोल्न सक्नुहुन्छ? अनि यी प्रश्नहरूमा हामी घुमिरहेका हुन्छौँ। अनि त्यसको लागि आज हामी बाइबलको क्यारेक्टर अथवा बाइबलबाट हामी केही मानिसहरूका कुरा गर्नेछौँ जसले चाहिँ आफ्ना ढोका बन्द गरेका थिए। जस्तै सुरुमा हेर्नेछौँ हामी मरियम मग्दलिनीको। जस्तै हामीले लुका 8मा हेर्न सक्छौँ, 7वटा दुष्ट आत्माहरूले उनलाई सताएको थियो। सायद उसले आफूभित्र प्रेम कहिले कल्पना पनि गरिनन् होला, तर येशू आउनुभयो, ढोका ढकढकाउनु भयो र उहाँ छिर्नुभयो। उहाँभित्र प्रवेश गरेपछि सबै परिवर्तन भयो। त्यस्तै हामी अर्को हेर्नेछौँ पत्रुसको बारेमा, जसले चाहिँ 3 चोटिसम्म परमेश्वरलाई इन्कार गर्यो अनि म योग्य छैन, अब म उहाँलाई फर्केर हेर्नको लागि भनेर उसले 3 चोटि प्रभु येशूलाई इन्कार गर्यो। तर जब येशू आउनुभयो अनि येशूले उहाँलाई सोध्नुभयो, के तिमी मलाई माया गर्छौ? अनि त्यस पछाडि प्रेमले ढोका फोड्छ। जब पत्रुसमा त्यो ढोकामा बन्द भइरहेको हुन्छ, तर येशूको प्रश्नले के तिमी मलाई माया गर्छौ भन्ने यो प्रश्नले त्यो प्रेमको ढोका फोड्छ। अनि त्यस पछाडि पत्रुस स्वतन्त्र हुन्छ। येशूले लाजरसलाई चिहान अगाडि भन्नुभयो, ढोका खोल, म मरेको स्थानमा प्रवेश गर्न चाहन्छु। त्यस्तै हाम्रो जीवनमा पनि थुप्रै ढोकाहरू बन्द भइरहेको हुन्छन्। आउनुहोस् हामी एउटा उदाहरण लिनेछौँ। एक युवक थियो जसलाई बाल्यकालमा आफ्नो बाबुले गाली गर्नुहुन्थ्यो। स्कुलमा उसले कहिले तिमी राम्रो छौ, तिमी राम्रो गर्छौ, तिमी एकदम ज्ञानी छौ भनेर उनले कहिले पनि सुन्न पाएनन्। सम्बन्धमा धोका खायो, धेरै घाउहरू बोकेर उसले भित्रभित्र ढोका बन्द गर्यो। अनि जब ऊ चर्चमा जान्थ्यो तर भित्र कोही प्रवेश गर्न नपाओस् भनेर प्रार्थना गर्थ्यो। तर येशू फेरि फेरि पटक पटक ढोका पिटिरहनु भएको थियो र एक दिन आँसुको साथ उसले ढोका खोलियो र त्यही दिनदेखि उसले भन्न थाल्यो, उहाँ मेरो हृदयको पाहुना होइन, उहाँ मेरो हृदयको मालिक हुनुहुन्छ। आमेन। आउनुहोस् हामी एकछिन आफूले आफूलाई हेर्नेछौँ। सबैले आँखा बन्द गर्नुहोस् अनि आफूले आफूलाई प्रश्न गर्नुहोस्, के तपाईँको हृदयको ढोका बन्द छ? कसैले त्यसलाई बन्द गराएको हो? के तपाईँ डराउनु भएको छ? के तपाईँ प्रेममा भरोसा गर्न सक्नुहुन्न?
तपाईँको उत्तरसँग येशू डराउनुहुन्न। उहाँ तपाईँलाई दोष होइन, प्रेम दिन आउनुभएको हो। अनि आउनुहोस्, अब हामी यो हाम्रो हृदयमा लागेको यो ढोका फोड्नको लागि हामी यसरी प्रार्थना गर्नेछौँ सबैजना। हे येशू, म आज स्वीकार गर्छु, मैले मेरो हृदयको ढोका डरले बन्द गरेको थिएँ। म सोच्थेँ तपाईँ मलाई अस्वीकार गर्नुहुन्छ, तर तपाईँ त प्रेम बोकेर आइरहनु भएको रहेछ। आज म त्यो ढोका खोल्दछु मेरो मनभित्रको, अनि तपाईँलाई प्रवेश गर्नुहोस्। मेरो आँसुहरू, मेरो डर, मेरो पाप, मेरो भय सबै तपाईँको सामु राख्छु। अब म एक्लो छैन, अब म बन्द छैन, अब म तपाईँको हुँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष प्रभु येशूको नाउँमा, आमेन। यदि तपाईँले आफ्नो हृदयको ढोका येशूको लागि खोल्नुभयो भने कृपया कमेन्टमा लेख्नुहोस्, आज मैले ढोका खोलेँ। यो सन्देश तपाईँको प्रियजन, साथी वा कुनै चुपचाप सङ्घर्ष गरिरहेको व्यक्तिलाई सेयर गर्नुहोस्। सब्सक्राइब गर्न नबिर्सनुहोस्। हरेक बिहान 6 बजे प्रेमको बिहानी, तपाईँको आत्मा र प्रेमको यात्रा। फेरि पनि सम्पूर्णलाई जय मसीह।